के मन्त्रीले तपाईको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ।
बोल्ने, आफ्ना कुराहरू पनि राख्ने। जब थाहा छ कुरा राख्ने सदनमा चाहिन्छ भने सदन बहिष्कार किन गर्ने? म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ?
अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन।
आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। जब संसदको इन्जोय, जसले गणतन्त्र थाहा छैन, जसलाई लोकतान्त्रिक आन्दोलन थाहा छैन, तिनले इन्जोय गरिरहेछन्। जब यही लोकतन्त्रको कारणले उहाँहरू पार्टी खडा गर्न सक्नुभयो, त्यसैको बरखिलाफमा लाग्ने र उहाँहरूले नै बोल्ने मौका जुन पाइरहनु भएको छ, मैले बोल्न दिनुहोस् उहाँहरूलाई पनि, तर प्रथम पार्टी र दोस्रो पार्टीलाई बोल्न किन दिइरहेको छैन?
यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
उहाँहरू आन्दोलन भन्नुहुन्छ, आन्दोलन सदनभित्र होइन सदन बाहिर गरे हुन्छ।
यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
सभामुख महोदय, संसदको हैसियतले मैले केही कुरा भन्न जरुरी ठाने। हामी संसदीय प्रणाली अन्तर्गत चलिरहेका छौँ। यो गणतान्त्रिक मुलुकमा जो गणतन्त्र मान्दैन र जसले अहिले देखिरहेको छु सभामुख महोदय, ठुला पार्टीहरू, प्रथम पार्टी, दोस्रा पार्टी अथवा तेस्रा पार्टीहरूलाई सभामुखले किन हो यहाँ आयो, उहाँहरू आन्दोलन भन्नुहुन्छ। आन्दोलन सदनभित्र होइन सदन बाहिर गरे हुन्छ। यहाँ आउने, सदनको इन्जोय पनि गर्ने, बोल्ने, आफ्ना कुराहरू पनि राख्ने। जब थाहा छ कुरा राख्ने सदनमा चाहिन्छ भने सदन बहिष्कार किन गर्ने? यस्तो सेन्सिटिभ चिजमा किन सदनमा सधैँ यो म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ? जहिले आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। जब संसदको इन्जोय, जसले गणतन्त्र थाहा छैन, जसलाई लोकतान्त्रिक आन्दोलन थाहा छैन, तिनले इन्जोय गरिरहेछन्। जब यही लोकतन्त्रको कारणले उहाँहरू पार्टी खडा गर्न सक्नुभयो, त्यसैको बरखिलाफमा लाग्ने र उहाँहरूले नै बोल्ने मौका जुन पाइरहनु भएको छ, मैले बोल्न दिनुहोस् उहाँहरूलाई पनि, तर प्रथम पार्टी र दोस्रो पार्टीलाई बोल्न किन दिइरहेको छैन? यसको म घोर आपत्ति जनाउँछु।
सम्माननीय सभामुख महोदय, आज हामी पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा छलफल गर्दैछौँ। यसको सैद्धान्तिक छलफलमा भाग लिँदै म यस विषयमा थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। खास गरी यसअघिका तीनवटा कानुनहरूलाई मर्ज गरेर, एकीकृत गरेर र कतिपय सन्दर्भहरू, कतिपय दफाहरू संशोधन गरेर यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको छ र अहिले हामी यहाँ छलफल गरिरहेका छौँ। वास्तवमा हाम्रो देश भूपरिवेष्टित देश। पानी जहाजको कुरा गर्यो भने एक ढङ्गले चाहिँ जोक गरे जस्तो पनि मानिन्छ, तर समुद्रमा पानी जहाज चलाउने हाम्रो अधिकार छ।
अन्तर्राष्ट्रिय सन्धिहरू छन्, महासन्धिहरू छन्, सामुद्रिक कानुन छ। यो सबै कुराले हामीले चाहँदाखेरि वा सक्दाखेरि समुद्रमा नेपाली ध्वजावाहक पानी जहाज सञ्चालन गर्न सक्छौँ। यो दृष्टिकोणले कानुन आएको छ। त्यसका निम्ति म मन्त्रीज्यूलाई, सरकारलाई धन्यवाद दिन चाहन्छु। तर यो हाम्रो प्राथमिकता पानी जहाज हो कि सडक यातायात हो, हवाई यातायात हो, अझ त्यसमध्ये पनि एउटा कुरा चाहिँ क्लियर, हाम्रो छलफल यो विधेयक चाहिँ एक ढङ्गले आएको छ, हाम्रो छलफल अझ अर्को ढङ्गले अगाडि बढ्यो कि भन्ने मलाई लाग्छ। यो छलफललाई चाहिँ माननीय मन्त्रीज्यूले कति नोट गर्नुभएको छ, कति ध्यान दिनुभएको छ, त्यो आज भएको छलफलका आधारमा यसलाई चाहिँ अझै समृद्ध बनाउनु पर्छ। खास गरी हामीले समुद्रमा हाम्रो राष्ट्रिय ध्वजावाहक पानी जहाज चलाउने एउटा पाटो भयो, त्यसका निम्ति पानी जहाजको व्यवस्था गर्नु पर्ला, त्यसको दर्ता प्रक्रिया छ, त्यसको चाहिँ नियमनको प्रक्रिया छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि चाहिँ ध्यानमा राख्नुपर्छ, त्यो एउटा विषय छँदैछ। तर यो विधेयक चाहिँ शुद्ध पानी जहाज सञ्चालन सम्बन्धी मात्रै भयो के, यो चाहिँ जलमार्ग सम्बन्धी चाहिँ विधेयकको रूपमा चाहिँ अलिक पूर्ण विधेयक यसरी चाहिँ एकीकृत गरेर ल्याउने भइसकेपछि हाम्रो आन्तरिक जलमार्गलाई चाहिँ सञ्चालन गर्ने, हाम्रो आन्तरिक जलयात्रालाई चाहिँ सहज बनाउने उद्देश्यले चाहिँ यसमा त्यो समेत विषयलाई चाहिँ व्यवस्थित गरेर ल्याउनु पर्थ्यो, ल्याउनुपर्छ। जस्तो चाहिँ हाम्रा ठुला नदी छन्, कोशी, नारायणी, कर्णाली जस्ता नदीहरू छन्, रारा, फेवा जस्ता तालहरू छन्, त्यहाँ पनि त हामीले जल यातायात सञ्चालन गर्न सक्छौँ। त्यो हिजो त हामी पुल नहुने बेलामा डुङ्गामा वारपार गर्थ्यौँ, जल यातायात त होला नि त्यो पनि। त्यसकारण चाहिँ मेरो चाहिँ एकदम गम्भीर चाहिँ मन्त्रीज्यूलाई ध्यान आकर्षण के हो भने खास गरी चाहिँ मान्छेहरूको अथवा नागरिकको आवत जावतको निम्ति, त्यसमा चाहिँ सामान ओसार पसार गर्ने गरी चाहिँ व्यापारिक प्रयोजनका निम्ति, पर्यटकहरूलाई आकर्षित गर्नका निम्ति र रोजगारीका अवसर सिर्जना गर्नका निम्ति आन्तरिक जलमार्गलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई प्राथमिकता दिने कुरामा चाहिँ यो कानुनमा चाहिँ गम्भीर ध्यान दिनुपर्दछ।
मान्य सदस्य, समय सकियो।
अन्तिममा अब यो मलाई पनि अनुभव छ कि यो वास्तवमा चाहिँ पानी जहाज सम्बन्धी कार्यालयलाई त्यहाँका कर्मचारीलाई पुग्नेभन्दा बढी बजेट छुट्याइँदैन, फेरि हामी यति ठुलो चाहिँ कानुनको कुरा पनि गर्छौँ। जे होस्, अब यो विषय पनि प्राथमिकतामा पर्नुपर्छ। समुद्रमा पानी जहाज सञ्चालन सँगसँगै नेपालको आन्तरिक जलमार्गलाई व्यवस्थित गर्ने गरी पनि यो चाहिँ पानी जहाज सम्बन्धी चाहिँ कानुनलाई जलमार्ग सम्बन्धी चाहिँ पानी जहाज तथा जलमार्ग सम्बन्धी कानुनको रूपमा चाहिँ समृद्ध गरेर चाहिँ अगाडि बढाउने गरी जाउँ। म माननीय मन्त्रीज्यूलाई, सरकारलाई मान्य सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय प्रेम सुवाल।
सभामुख महोदय, पानी जहाज सञ्चालन विधेयकमा केही सैद्धान्तिक विषय राख्दछु। नेपालमा पानी जहाजको झन्डा र दर्ता सम्बन्धी तीनवटा ऐन 2027 सालमा नै बनेको थियो। सो तीनवटै ऐन खारेज गरी एउटा बनाउने यो विधेयक हो। सरकारले नेपालका नदी नालामा जलयान चलाउने गृह कार्य गर्नु स्वाभाविक हुन्छ। समुद्रको भागसँग देशको नजोडिएको देशको सरकारले समुद्रमा पानी जहाज सञ्चालनको विधेयक ल्याउनु कति सामयिक होला? नेपाल सरकारले तराई र भित्री मधेसमा स्थलमार्ग, पहाड र हिमालमा सुरुङ र रोपवे निर्माणमा जोड दिनु उपयुक्त होला। तराईमा खानेपानी छैन, राजधानीमा पानीको हाहाकार छ, किसानलाई मल छैन। मन्त्री र मन्त्री परिषदमा कस्तो विषय छलफल हुने हो? जनताको विषय किन छलफल हुँदैन? तत्काललाई सरकारले देशका जिल्ला जिल्लामा रहेका सरकारी सामुदायिक विद्यालयलाई व्यवस्थित गर्ने र जलविद्युत उत्पादन गर्नेमा जोड दिनु उपयुक्त हुनेछ। विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क गर्नु उपयुक्त हुनेछ। यो विधेयक पानी जहाज सेवा उद्योगमा अनुमति दिने नाममा विदेशी पुँजी ल्याउन ल्याइएको हो। पुँजीवादले एकाधिकार नीति लिन्छ। पुँजीको एकाधिकार प्रभुत्व बढ्दै आएपछि साम्राज्यवादी सङ्क्रमण हुन्छ। अफ्रिकी देशहरूमा भित्री र बाहिरी हस्तक्षेप मार्फत साम्राज्यवादीहरूले झन्डै हरेक 3 महिनामा एउटा विद्रोह गराई संसारमा अशान्तिको बिउ छरेका थिए। साम्राज्यवादीहरूले आफ्नो पुँजी लगानी गर्दै दक्षिण कोरिया, थाइवान, फिलिपिन्स, दक्षिण पूर्वी एसियाली देशलाई एक सैनिक सङ्गठनमा सामेल गरेका थिए। सन् 1853मा अमेरिकाले तोपे डुङ्गा कूटनीति अनुसार जापानमा आक्रमण गर्यो। यसपछि जापानमा अमेरिकी र पश्चिमी देशहरूको प्रभाव बढ्यो। सन् 1895-96मा जापानले चीनको थाइवान र कोरिया प्रायद्वीप कब्जा गरी जापानी भाषा बोल्न बाध्य पार्यो। राजनीतिक दल सरकारमा पुगेपछि सामूहिक खेती निर्माण गरी पुँजीवादी देशहरूको कब्जाबाट देशलाई सुरक्षा प्रत्याभूत गर्नुपर्दछ। सन् 1917को क्रान्तिपछि सोभियत सङ्घले मजदुर किसानको एकतामा 18-20 वर्षमा रुसलाई संसारको दोस्रो अर्थतन्त्र बनाएको थियो। नेपालमा बहुदल र गणतन्त्रको 35 वर्षमा सरकारहरूले देशलाई 27 खर्ब ऋण बोकायो। करोडौँ युवालाई वैदेशिक रोजगारीको नाउँमा घरमा बस्न नपाउने गरी बाहिर भगायो। दाल चामल तरकारी समेत विदेशबाट आयात गर्नुपर्ने अवस्था पुर्याए। प्रजातान्त्रिक सरकार स्थापनाको अर्थ राजतन्त्र वा पुँजीवादी संसदीय प्रजातन्त्रको बहिष्कार हो। राजतन्त्रमा सामन्तहरूको तानाशाही चल्छ भने पुँजीवादमा पुँजीपतिहरूको तानाशाही चल्छ। साम्राज्यवादीहरूले विश्व बैंक, एडिबी र अन्य सङ्घ संस्थाको माध्यमबाट आर्थिक सहयोग र ऋणको नाउँमा नौ उपनिवेश जमाए। यसकारण संसारमा अहिले पनि साम्राज्यवादी देशहरूको आर्थिक सहयोग र ऋण नलिने
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
स्वावलम्बी देशहरू छन्। नेपाल सरकारले यो यथार्थलाई स्वीकार गर्न नसके पछुताउनु पर्नेछ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्मानित सदनमा प्रस्तुत भएको छ। माननीय अर्थमन्त्रीजीले यो विधेयक अधिकृत पुँजी 1 खर्ब 51% सरकारको, 49% निजीको सहभागिता रहने गरी प्रस्तुत गर्नुभएको छ। यो संक्षिप्त समयमा सबै कुरा भन्न त सम्भव छैन, तैपनि मुलुकको समग्र आर्थिक समुन्नति, आवश्यक स्रोत व्यवस्थापन, परियोजनाको पहिचान, प्राथमिकीकरण, स्वदेशी तथा विदेशी लगानीलाई व्यवस्थित गर्न, रोजगार प्रवर्धन, दिगो आर्थिक विकास, दीर्घकालीन लगानी सुनिश्चित, निजी क्षेत्रलाई आकर्षित, राष्ट्रिय प्राथमिकता परियोजना आदि विषयहरू लक्ष्य लिएर यो विधेयक प्रस्तुत गरिएको छ। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीजीलाई म भन्न चाहन्छु, 1 खर्बको प्रक्षेपण गरिएको छ, 20 खर्ब रेमिटान्स आउँछ। मेरो सूचनामा भएअनुसार म गलत हुन सकौँला, अरू बाटो स्रोत र तरिकाहरू प्रयोग गरेर आइरहेको वैधानिक रेमिटान्सभन्दा आधा प्रतिशत झन्डै 10 खर्ब आसपास अन्य स्रोतबाट नेपालमा रेमिटान्स आउँछ। यही जेठमा मात्रै झन्डै 1.75 खर्ब रेमिटान्स आयो। मैले यो दृष्टान्त माननीय अर्थमन्त्रीज्यूलाई किन भन्न खोजेको भने योजनाबद्ध रूपमा देशको अर्थ प्रणालीलाई अगाडि बढाउने लक्ष्य भएन। यो विधेयक त आएको छ, विधेयकको सफलताको म कामना पनि व्यक्त गर्न चाहन्छु, तर देशलाई खास गरी ऊर्जाको क्षेत्रमा, सडकको क्षेत्रमा, रेलमार्गको क्षेत्रमा, सुरुङ मार्गको क्षेत्रमा, औद्योगिक पार्कको क्षेत्रमा, सहरी पूर्वाधारको क्षेत्रमा म यति वर्षमा यहाँ पुर्याउनेछु भन्ने प्रतिबद्धता सरकारसँग भएन। त्योसित मिट खाने गरी विधेयक आउनु पर्थ्यो। योजना आयोगले 16औं योजना प्रक्षेपण गरेको छ। योजना बैङ्कमा योजनाहरू सूचीकृत छन्, नीति कार्यक्रम आयो, आर्थिक प्रणाली आयो। माननीय अर्थमन्त्रीज्यू, यो वर्षको आर्थिक नीति कार्यक्रम बजेट, खास गरी बजेट प्रस्तुत हुने बेलासम्म सातै प्रदेशमा प्रस्तुत भएको बजेटको विरोध च्याताचातको प्रकृति हेर्नुभयो भने सबभन्दा भद्रगोल छ। यहाँ मान्यज्यूहरूले राख्नुभएको कुरालाई, कतिपय कुरालाई म समर्थन गर्दै बजेटको अङ्क भर्ने बेलामा तपाईँहरूले गर्नुभएको विरोध यहाँ रेकर्ड छ। माननीय अर्थमन्त्रीजीको ध्यानाकर्षण मैले यस अर्थमा यो सबै किन बनाउन खोजेको भनेदेखि म यो देशलाई यहाँसम्म पुर्याउँछु भन्ने एउटा प्रक्षेपण सरकारसँग हुनु पर्यो नि। यी कतिपय क्षेत्रहरूमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, यातायातको क्षेत्रमा, खानेपानीको क्षेत्रमा त्यो प्रक्षेपण सरकारसँग भएन। दिगो विकास लक्ष्य हामीले लिएका छौँ, 30 सम्ममा यहाँ पुर्याइनेछ भनेर, त्यसको मन्त्रालयगत रूपमा यसरी यसरी हामी यहाँ पुर्याइनेछ भन्ने कुरा छैन। बजेटको शीर्षकको अङ्क हेर्दा निकै चाहिँ अव्यवस्थित, निकै भद्रगोल र अब आउने सरकारले पनि बोकेर हिँड्ने बजेटको चाहिँ प्रक्षेपित लक्ष्य भनेको त दिगो विकास लक्ष्य अनुरूप प्रत्येक पटक प्रस्तुत हुने बजेट पछिको निरन्तरता हुनुपर्ने हो। यो कुराहरू भद्रगोल भएको हुँदाखेरि यसैसित सम्बन्धित रहेर यो वैकल्पिक विकास वित्त परिचालन व्यवस्था सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यहाँ प्रस्तुत भएको छ। यसले चाहिँ राम्रो काम गरोस् शुभकामना छ, तर व्यथितिमा रहेको अर्थ प्रणालीलाई नियमन गर्नको निम्ति यही प्रसङ्गमा माननीय अर्थमन्त्रीजीको म ध्यान आकर्षण गराउन चाहन्छु। रिटर्नी आउन खोज्नु भएको छ, कृषिमा थोरै लगानी गर्नुहुन्छ, तर रिटर्नीहरूले लगानी गर्न चाहेको विषय भद्रगोल छ, कुनै पनि आशा लाग्दो छैन र फेरि विदेशमा नै अलिअलि भएको पुँजी लगानी गरेर डुबेर नोक्सानी भएर गएका थुप्रै उदाहरणहरू छन्। ब्याङ्कसँग 7 खरब पैसा अहिले लगानीयोग्य पैसा अल्झेर बसेको छ। माननीय अर्थमन्त्रीज्यू, यी सबै कुरालाई व्यवस्थित रूपमा अगाडि बढाउनुको निम्ति राष्ट्र निर्माणको सङ्कल्प सरकारसँग हुनुपर्छ। विधेयकले मात्रै बाटो सोझिँदैन। राष्ट्र निर्माणको सङ्कल्प प्रक्षेपण भयो भने जनतामा आश जाग्छ। अहिले जनतामा आशा जागेको छैन, जनतामा निराशा पलाएको छ, जनता असन्तुष्टि हुनुहुन्छ, जनतामा भरोसा पैदा भएको छैन राज्यप्रति, सरकारप्रति, खास गरी स्टेक होल्डरको रूपमा जिम्मा लिएको राज्यप्रति।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
यही बिचमा यो विधेयक आएको छ। यसलाई चाहिँ माननीय अर्थमन्त्रीजीले बाहिरबाट आएका अर्थ प्रणालीका सूचकहरूलाई पनि, सूचकाङ्कहरूलाई पनि हेरेर खास गरी यो लगानीसित सम्बन्धित कुरालाई अझ बढी व्यवस्थित गर्नको निम्ति ध्यान पुर्याउनु हुनेछ। यही कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।